सुशीला कार्कीको पनि त्यहाँ आवाज छ, यो पनि सुनौ।
अर्को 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 यता खिचिस्यो।
ओ यिनीहरूबाट भाग्यो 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 भाग्यो।
होइन आर्मीले भगाइदियो ल अब। है ठिक छ, मान्छे त बचुन् बचुन्, केही छैन सर।
भाग्यो यिनीहरू।
सेनाले अब भगाइदियो हो। अगाडिको त सेनाको, यो पनि अब खै सेनाको सेनाकै।
सेनाकै होला।
सुशीलालाई राजीनामा किन गराउने, भागे किन रे त्यो पहिला त्यो भन्नुहोस् न। ऊ भागेपछि नै सुशीला आएको हो। सुशीलालाई त्यहाँ सदना के पार्लिया के क्याबिनेटमा पुर्याउने त्यो बिरुवा रोप्ने हली, त्यो हली त ओली हो नि त। अहिलेसम्म 3 चोटि प्रधानमन्त्री भयो, तिनै पटक गलतिएको व्यक्ति हो ओली। यो देश बनाउनलाई यस्तो नेता चाहियो जो कादर खान जस्तो होस्। एउटा भोट माग्ने, अर्को भोट दिने, यी दुईजना मात्रै हो बेकुफ। सबैलाई घाँडो त्यो चुनाव किन चाहियो? हुन्छ भन्ने सदस्यको बहुमत देखिएको हुनाले यो कानुन पारित भएको छ। सिद्धियो, कानुन बनिसक्यो। यहाँभन्दा बढी के चाहिँ गरेको छ? आरएसपी भनेर लेख्ने गरेको छ अङ्ग्रेजीमा, रविको स्वतन्त्र पार्टी हो त्यो। अब what is democracy? यसलाई डेमोक्रेसी भनिन्छ? ज्ञानेन्द्र शाहीले प्रचण्डका बाउछोरीलाई मुख छाडेर युट्युबमा छायो, युट्युबले चिनो रे भने पछाडि राजेन्द्र ओलीले टिकट दियो, जुम्ला गएर काङ्ग्रेसले भोट हालिदिए पछाडि जित्यो, फेरि काङ्ग्रेसले भोट हालेको छ है त्यहाँ। मेरो गाउँतिर स्कुलमा जान्छु होइन, नेपाल भारत सहयोग भनेर यति ठुला अक्षरहरूले मेरो ज्यान जत्रा अक्षर छन्, परैबाट देखेर पढ्न सकिन्छ। विद्यालय बनेको छ नेपाल भारत। शेरचन्द ओली तिनटै ग्याङले एउटाले अर्कालाई गाली गर्नु भनेको यतिखेर उनीहरू यो तिनटै ग्रुपबाट बाहिर गएको भनेर सम्झे हुन्छ। ओलीको अभिव्यक्ति र महेशका अभिव्यक्तिहरूबाट आम जनताहरू दिगदार भइसकेका छन्। अनि जनताहरूलाई रिस उठ्दैन? सामाजिक सञ्जाल बन्द गरेका थिएन भने 76 जनाको ज्यान जान्थ्यो। जो चोर उसको ठुलो स्वर भने चाहिँ गरेर एमाले बुरुङ बुरुङ उठ्छ, जो चोर उसको ठुलो स्वर। दुर्गा प्रसाईका बारेमा जसरी ओलीको सपोर्ट छ त्यसै गरी यो निर्वाचन हुन दिनु हुँदैन भन्ने एमालेप्रति मेरो पनि सपोर्ट छ है। उसको उद्देश्य आफू हारिन्छ र होइन बेइज्जत हुन्छ भन्ने हो। मेरो उद्देश्य यो निर्वाचन पछाडि आउने सदन झन् थर्ड क्लास आउँछ भन्ने कुरा मैले त्यो देखेको छु। नेकपा एमालेको पालामा बिड भएका कामहरूमा उनले कमिसन नखाइकन केही पनि काम गरेका छैन। यहाँ ओली नभएर महेश भइदिएको भए पनि, बोधराज भइदिएको भए पनि योभन्दा बढी हुन्थ्यो।
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अहिले एमाले विभिन्न खालका गतिविधि गरिराखेका छ। एमाले अस्ति बाह्रमा जाने भनेपछि जेनजीहरूले बाह्रमा तनावग्रस्त अवस्था बन्यो। रङ्गशालामा गयो केपी चोर देश छोडको नारा लागिराखेका छ। आज महेश बस्नेत विराटनगर गएका, विराटनगरमा पनि त्यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घका चाहिँ दुईजना नेताहरू सन्जोग गौतम र अर्पित कुँवरले चाहिँ उनलाई रातो मसी छ्यापेका छन् बेलुनसहित। यसमा अब काङ्ग्रेसले चाहिँ हामी कारवाही गर्छौँ, महेश बस्नेतलाई त्यस्तो गर्नु गैर जिम्मेवारपूर्ण भनेर चाहिँ नेवी सङ्घका सभापति पनि भन्दैछन्। यो घटनालाई कसरी हेर्नुहुन्छ यहाँले?
यो चाहिँ नेपाली काङ्ग्रेसले कारवाही गर्नै पर्दैन। उनीहरूले काङ्ग्रेस त्यागिदिया हुनाले त्यो काम गरेका हुन्। जरुरतै छैन काङ्ग्रेसलाई। कारवाही गरेर के गर्छौ? तिमीहरूलाई छोडेर कारवाही गरेर निक्लिसकेका मान्छे हुन् ती विद्यार्थी। यदि नेवी सङ्घका हुन् र महेशमाथि गरे भए
हो, नेवी सङ्घकै रहेको र उनीहरूले महेशमाथि बेलुन।
त्यो गरे भनेदेखि उनीहरूलाई कारवाही गरिरहनु जरुरत छैन नेवी सङ्घ भएपछि। किनभने नेवी सङ्घले अहिले एमालेलाई का विरुद्ध भनेको शेरचन्द ओली तिनटै ग्याङले एउटाले अर्कालाई गाली गर्नु भनेको यतिखेर उनीहरू यो तिनटै ग्रुपबाट बाहिर गएको भनेर सम्झे हुन्छ। एउटाले अर्कालाई कम गर्छ भने, किनभने यिनीहरू रक्षात्मक अवस्थामा छन्। नेकपा एमाले अहिले गरेका गतिविधिहरू यो पार्टीको गतिविधि गरे होइन, पार्टीको रक्षा गर्नका लागि रक्षात्मक आफ्नो आत्मरक्षाका निम्ति अगाडि बढ्या हो एमाले।
तर एमाले नेताहरूमाथि महेश बस्नेतमाथि आज रातो मसी छ्यापिएको छ। उनी हिँड्दाखेरिमा गाडीमै युवाहरू आएर रातो मसी छापेका छन्, विरोध जनाएका छन्। अब विराटनगरमा त्यस्तो भयो, अस्ति बारामा सिमरामा त्यस्तै घटना भयो। यसलाई कसरी हेर्ने?
यो चाहिँ नेकपा एमालेमा सबैभन्दा बढी ओलीको अभिव्यक्ति र महेशका अभिव्यक्तिहरूबाट आम जनताहरू दिगदार भइसकेका छन्, जसको अर्थहीन अभिव्यक्तिहरू आजभोलि आइरहेका छ। अर्थहीन र गैर जिम्मेवारपूर्ण तरिकाको, जिम्मेवार होइन भनिँदैन यसलाई, किनभने अस्तिको 23को घटना नेकपा एमालेको त्यो स्वामित्वमा गएको, 24 गते नेकपा एमालेको अकर्मण्यता कारणले गर्दाखेरि 24 गतेको ध्वस्त भएको। यसको भागीदार आगो लाउने जति जिम्मेवार छ त्यति नै खड्गप्रसाद गिरी छ जवाबदेही। यो जनताले देखेको छ, जनताले जज गरेको छ। किनभने उसले अघिल्लै दिन राजीनामा दिएको थियो भने त्यो अवस्था हुँदैन थियो होला। उनीहरूले सामाजिक सञ्जाल बन्द नगरिदिएको थियो भनेदेखि यो अवस्था आउँदैन थियो होला। यी कुराहरू हुन्छन्। त्यो कुराहरूले गर्दाखेरि जनताले त्यो जज गरेको छ र उनीहरूमाथि जनता आक्रोशित छ। एक। दोस्रो, हिजो आजका अभिव्यक्ति हेर्नुहोस्। हिजो मात्रै खड्गप्रसाद गिरीले गरेको अभिव्यक्ति, प्रेस स्वतन्त्रताका लागि लडेको यो पार्टी, तपाईँहरू मजाले लेख्नुहोस् र मजाले बोल्नुहोस्, वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता प्रजातन्त्रका निम्ति हामी खम्बा भएर उभिन्छौँ। अनि जनताहरूलाई रिस उठ्दैन? जसरी बोले नि हुन्छ, यो सरकारका विरुद्ध लेख्न डराउनु पर्दैन, हामी छौँ अगाडि, हामी छौँ अगाडि भन्नेले 26वटा सामाजिक सञ्जाल अब त्यो पुसा के भदौमा किन बन्द गरे, किन बन्द गरे? आज सुशीला कार्कीका निम्ति बोल्नका निम्ति तपाईँहरूले बोल्न पाउनुहुन्छ भन्ने पार्टीले हामी खम्बा भएर अगाडि बढेका छौँ र वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रताकोमा हामी काहीँ कतै कसैले केही धावा बोल्छ भने त्यसको लागि हाम्रो पार्टी छ भन्ने मान्छेले त्यो दिन कसको पार्टीबाट बोले अरे, कसको पार्टीको आदेशले त्यो बन्द गरे अरे? सामाजिक सञ्जाल बन्द गरेको थिएन भने 76 जनाको ज्यान जान्थ्यो। जनताले कज हेर्दैन, कारण हेर्दैन र पनि यो गतिविधि गर्दै लिएर हिँड्याएर अभिव्यक्ति अति होइन संवेदनहीनताका साथ, किनभने क्षति ठुलो हुन्छ, त्यो क्षतिमा अर्कालाई दोष लाउनलाई र आफू चोखिन्छु भनेर गल्ती आफू गर्ने, आफ्नो गल्तीको ढाकछोप गर्नलाई जो चोर उसको ठुलो स्वर भने चाहिँ गरेर एमाले बुरुङ बुरुङ उठ्छ, जो चोर उसको ठुलो स्वर, यो चरितार्थ गरेर गइसके पछाडि अनि जनताले यो गर्दैन त, त्यो गरेको जनताले हो र गर्छ। यो मात्र होइन, चुनाव भएर भोट माग्न गाउँ गाउँ गयो भनेदेखि त तपाईँको मोबाइल हात छँदैछ, ढुङ्गाले हान्ने हाल्ने हो, भिडियो बनाइहाल्ने हालिहाल्ने गर्छ। जित्न पो धेर भोट चाहिन्छ, ठोक्न पो धेरजना मान्छे धेर भए पुगिहाल्यो। हातमा मोबाइल लिएर भिडियो बनाएर मजाले सक्छन्।
त्यही त यसरी चाहिँ आक्रमण भइराखेको छ। एमाले नेताहरू जहाँ जाने भन्यो त्यहीँ कार्यक्रम स्थगित भएको छ। त्यहाँ बाह्रमा चाहिँ अस्ति जुन खालको घटना घट्यो त्यसले गर्दाखेरिमा चाहिँ अब एमाले यस्तो खालको चाहिँ घटना घटिसकेपछि पनि यस्तो जुन जवाफ दिइराखेको छ, प्रतिकार गर्छौँ, प्रतिवाद गर्छौँ भनिराखेको छ, आक्रमण भइराखेको छ, यसले के सङ्केत गर्छ?
यसले नेकपा एमालेको ग्रासरुट सबै सिद्धियो र यिनीहरूलाई निर्वाचनमा गएर अब आफ्नो इज्जत जोगाउनलाई बहुत गाह्रो छ। यसको जानकारी आयो, सोको लागि निर्वाचन भान्नुपर्छ भनेर लागि पऱ्यो हुन्। तर नेकपा एमाले यो निर्वाचन भान्ने कार्यक्रममा अगाडि बढेकोमा त्यसमा चाहिँ मेरो सपोर्ट छ है। फेरि दुर्गा प्रसाईका बारेमा जसरी ओलीको सपोर्ट छ त्यसै गरी यो निर्वाचन हुनु दिनु हुँदैन भन्ने एमालेप्रति मेरो पनि सपोर्ट छ है। चुनाव चाहिँ चाहिँदैन, उसको उद्देश्य आफू हारिन्छ र होइन बेइज्जत हुन्छ भन्ने हो। मेरो उद्देश्य यो निर्वाचन पछाडि आउने सदन झन् थर्ड क्लास आउँछ भन्ने कुरा मैले त्यो देखाएको छु। त्यसकारण किन चाहियो?
र महेश बस्नेत जहाँ गयो त्यहीँ लखट्ने, जहाँ गयो त्यहीँ जेन्जीहरू उत्रने, जहाँ गयो त्यहीँ आक्रमण हुने, रातो मसी छ्याप्ने, विरोध गर्ने जुन शैली देखिया छ नि, यसले के भन्दैछ यस्तो शैलीले?
यसले चाहिँ के भन्छ भनेदेखि आम जनतामा नेकपा एमाले खड्गप्रसाद गिरीको सबैभन्दा उसको अभिव्यक्ति र उसको काम गराइमा मान्छेलाई चित्त बुझाइ छैन। जहाँ गए पनि उसका विरुद्ध जम्मै भयो। तपाईँले देख्नुभयो भने अमेरिका गए पनि जहाँ गए पनि होइन कालो झन्डा देखाउनेदेखि लिएर गएर कार्यक्रमै स्थगित त धेरैवटा गरिसकेका छ ओलीले। तपाईँको खुला मञ्चमा जाँदाखेरि पनि बेइज्जती भएर निस्किया हो, खेलकुद मैदानमा जाँदाखेरि पनि त्यही भएर गएको हो, सबै गएको हो नि त। यसमा के भयो भनेदेखि आम जनताले के थाहा पाएको छ भने सबै कुरा मेरो बाउको घरबाट झिकेर मैले गरे झिकेर भन्न थाल्यो ओलीले। जबकि यो देशको निर्माण कार्यमा दशकौँ लागेको छ, दशकौँ लाग्दाखेरि हरेक सरकार आउँदाखेरि बजेट पुगेको छ, जनताले तिरेको करहरूबाट काम हुँदै गएको छ। तर हरेकको उद्घाटन गर्दा र शिलान्यास गर्दा दिन गएर गरिहाल्ने, काम सम्पन्न भयो नि गर्ने, नभए नि गर्ने, अनि त्यो चाहिँ मैले गरे भन्ने। जबकि सबै कामहरू नेकपा एमालेको पालामा बिड भएका कामहरूमा उनले कमिसन नखाइकन केही पनि काम गरेका छैन। एयरपोर्ट मैले बनाएँ भन्छ, एयरपोर्टमा 14 अरबको घोटाला छ। भ्यू टावर मैले बनाएँ भन्छ, त्यहाँ घर जग्गादेखिको घोटाला छ। धरहरा मैले उठाएँ भन्छ, त्यहाँ 100 करोडको घोटाला छ। अनि मन्त्री निवास मैले बनाएँ भन्छ, त्यहाँ 550 करोडको घोटाला छ। हेर्नुहोस्, नीतिगत ओम्नीमा छ, ओम्नीमा छ, यतिमा छ, एयरपोर्टमा छ, गिरिबन्धुमा छ, कम्बोडिया काण्डमा छ, एनसेलमा छ, व्हाइट बडीमा पार्टनरसिप छ, भुटानीमा पार्टनरसिप छ। यो सब जनतालाई जगजाहेर छ र पनि मैले गरेँ भनेर फुर्ती गर्छ। फुर्ती गरे पछाडि जनतालाई रिस उठ्यो, किनभने जनताले तिरेको कर र राज्यले लिएको सार्वजनिक ऋणबाट ती कार्यहरू निर्माण भएका हुन् र ती कार्यहरू यहाँ ओली नभएर महेश भइदिएको भए पनि, बोधराज भइदिएको भए पनि योभन्दा बढी हुन्थ्यो। हेर्नुहोस् है, आम जनतालाई कति थाहा। अब यतिखेरको जुन जेनेरेसन छ हामीभन्दा पछाडिको गुगलमा एकचोटि गएर गुगलमा सर्लक्क पल्टाउने बित्तिकै सरक्क गए पछाडि वर्ल्ड ब्याङ्कबाट कति ऋण आएको, अहिले हामीसँग ऋण कति छ, हामीलाई पैसा कति आउँदैछ र त्यो केमा काम हुन्छ, त्यो त प्रष्टसम्म लेखेर राखिदिएको छ नि त। गुगलबाट हेर्न पाउनुहुन्छ तपाईँ। हाम्रो पूर्व पश्चिम राजमार्गको बाटोमा कति पैसा हालेको छ, ग्रान्ट कति दिएको हो, अनुदान कति हो, ऋण कति हो र फोर्स लोन हो है। त्यो एसियन डेभलपमेन्ट ब्याङ्कले एसियन हाइवे बनाउने, एसियाका सम्पूर्ण देशहरूलाई छुने गरी एउटा फराकिलो राजमार्ग बनाउने भनेर त्यो पैसा फोर्स लोन लिनै पर्ने कि आफ्नो बजेटले बनाउनु पर्ने होइन भनेदेखि गरिब देशहरूलाई सब्सिडी पनि छ, अनुदान पनि छ र सफ्ट लोन पनि छ। त्यो दुइटै राखेर बनाइदिएको। हामी कहाँ चाहिँ दुम्कीबासबाट त्यो हुँदै जाँदाखेरिको 7 वर्षसम्म त्यो काम नगर्ने, भारतले त्यही शीर्षकबाट लिएर आएर, त्यही शीर्षकबाट ल्याएर हेर्नुहोस् है, त्यो हाम्रो कागरभिट्टा नाकामा लिएर आएर बाटो जोडिसक्यो। यतापट्टिले हामीलाई बजेट दिइसकेको छ, हाम्रो ऋण चढिसकेको छ, डिपिआर बनाएर काम काहीँ के नगरेर गाउँले चरले हिँड्न पाएको छैन, केही गरेको छैन। त्यसमा त्यहाँ अलिअलि काम भएको छ, मैले बजेट हाल्न लगाएको भनेर आफ्नो घर बेचेर हाले झिकेर फुर्ती गरेको छ। पोखरा जाँदाखेरिको बल्ल अहिले वर्षबाट सम्पन्न भयो, त्यो पनि दाता राष्ट्रले अब म्याद थप्यो भनेदेखि तिमीहरूको अनुदान रोक्छु भनेर थर्काए पछाडि काम भएको छ होइन। आजदेखि 4 वर्ष 5 वर्षसम्म गर्नुपर्ने कामहरूको मङ्सिरमै निर्माण सम्पन्न भइसक्नुपर्ने अर्नीको राजमार्गको धुलिखेलसम्मको काम राज्यले त्यो गाउँ गाउँमा लिएर गएर पैसा हालेर लिएर आएर त्यहाँ अनुदान त्यहाँको निकासा नदिएर त्यो ठेकदारले आधीभन्दा कम के 25% कर्मचारी लिएर आफ्नो कामदारहरूलाई अन्त ठेका छैन, काम छैन, त्यहाँ काम गर्नलाई पैसा छैन, अनि कामदारहरूलाई घर पठाएर 25% काम लिएर गर्नु परेको छ। तपाईँले देख्नुहुन्छ आजभन्दा 3 महिना अगाडि गत जेठ असारमा जाँदाखेरि तपाईँको एक ठाउँ अथवा दुई ठाउँमा त्यही साँगाको भिरमा मात्रै काम भएर बस्या देखिन्थ्यो, काम चल्या छैन, चल्या छ, चल्या छ, भएको छैन देखिन्थ्यो। आज now days Rameshwar Khanal आए पछाडि ती विभिन्न नामबाट अब गणेशमान प्रतिष्ठान, सप्तलाल प्रतिष्ठान, के गोपालदास प्रतिष्ठान, यस्ता यस्ता ठाउँहरूमा करोड करोड रुपियाँ निकासा भएर जाने, कमिसन खाने ठाउँको। अनि त्यो धुलगेलबाट खावा पनि 4 किलोमिटर बाटो पिच नहुने, निकासा नहुने, निर्णय नहुने। अब आज अहिले तपाईँले त्यहाँ जाँदाखेरि बनेपा धुलिखेलको बाटोमा जाँदाखेरि अस्ति रामेश्वरले काटेर हालिदिए पछाडि 4 ठाउँबाट एउटै ठेकेदारले काम गराइरहेको छ। सूर्यविनायकबाट तपाईँको जुन ठाउँमा मुखमा त्यहाँबाट पनि यो इक्विपमेन्टहरू र लेबरहरू पूर्ण रूपले लागि परेका छन्, त्यो कामको अगाडि बढिरहेको छ। साँगाको उसमा काम भइरहेको छ, बिचका ठाउँहरूमा काम भइरहेको छ, उतापट्टि बनेपापट्टि पिच हाल्ने ठाउँमा पिच भइरहेको छ, होइन कन्स्ट्रक्सन हुनुपर्ने ठाउँमा कन्स्ट्रक्सन भइरहेछ, फुल स्पिड काम भइरहेको छ। त्यहाँ दुःख दिदी कमिसन खाने, त्यो राज्यको ऋण लिएर जाने मैले बनाएँ, तैँले देखिनुहोस्। अब ह्यान्डओभर गरेको यो चक्रपथको बाटो चाइना सरकारले मैले बनायो भन्छ। यहाँ सरकारमा केपी ओली त्यतिखेर मरेर गएको भए पनि यो बाटो बनाएर गइसक्थ्यो उसले। बरु यिनीहरूको कारणले गर्दाखेरि चक्रपथ विस्तारको 15मा सिद्धिन पर्ने चिनको काम कमिसनको लफडाले गर्दाखेरि 25मा नसिद्धिएर माटो बोकेर लिएर गएर सडक विभागमा बालनले खनाएको देखाएको छ नि त हामीले। 15मा सक्ने गरी सम्झौता गरेर कुराकानी गरेर अहिलेसम्म नगरिकन बसिया देखिया छ नि त। यो काम छ। अर्को काम तपाईँको के बनाए, त्यो दरबार स्कुल हामीले बनायौँ, रानी पोखरी हामीले बनायौँ।
हजुर
ल भन्नुहोस् एकचोटि, जनताको करबाट काम भएको छ, उता चाइनिजले गएर बनाइदिएर ह्यान्डओभर गरेको छ। अहिले मैले यति जिल्लाभरि यतिवटा विद्यालय बनाएँ, मेरा पाला बनाए भनेर फुर्ती गर्छौ। म हरेक विद्यालयमा धेरैवटा विद्यालयमा पुगिसकेँ, काभ्रे सिन्धुपाल्चोक गरेर जुनसुकै स्कुलमा जाँदाखेरि पनि। अनि मैले चारवटा बोर्ड हेर्नुहोस् तपाईँले, सडक गएर खड्ग प्रसाद ओलीले यसलाई दाबी गर भने नि, अनि त्यस पछाडि गएर होइन थुक्क कस्तो बुद्धि भएको मान्छे रहेछ भने हुन्छ। तपाईँ कोटेश्वरबाट पूर्वपट्टि लाग्नुहोस् के पश्चिमपट्टि लाग्नुहोस्, त्यो 4 लेनको बाटोमा लाग्नुहोस्, त्यहाँ एउटा बोर्ड राखेको छ, नेपाल चाइना फ्रेन्डसिप हो के भनेर लेखाएको छ नि त, छ होइन?
हो।
अनि तपाईँ कोटेश्वरबाट अर्नीको हाइवेपट्टि आउनुहोस्, तपाईँ तिनकुनेबाट सर आउनुहोस्, त्यहाँनिरबाट हाइवे र डिरेक्सनहरू लेखेको छ, त्यहाँ गएर तपाईँले साइडमा झन्डा हेर्नुहोस्, झन्डा हेर्दाखेरि निप्पोन नेपाल गुडविल एसोसिएसन, निप्पोन नेपालको जापानको झन्डा र नेपालको झन्डा त्यहाँ टाँगिएको छ, यतापट्टि चाइनाको झन्डा टाँगिएको छ। अनि हामीलाई उसको के भिखारी बनाउनु भएन, हाम्रो पैसाले गर्नु पर्यो कि होइन भने अर्काले बनाइदिएको कुरालाई मैले बनाएँ भन्नु पर्यो? बनाएको हो त्यो बोर्ड किन राख्नु लगाएको? र मेरो गाउँतिर स्कुलमा जान्छु होइन, नेपाल भारत सहयोग भनेर यति ठुला अक्षरहरूले, मेरो ज्यान जत्रा अक्षर छन्, परैबाट देखेर पढ्न सकिन्छ। विद्यालय बनेको छ नेपाल भारत, दुईटा भारतको र नेपालको झन्डा राखेर बनाएको छ। अब भूकम्पमा राहतका रूपमा तपाईँहरूका हजारवटा स्कुल म बनाइदिन्छु भनेर उसले आएर बनाइदिएको, तपाईँ र मैले दिएको बजेटबाट बनाए चाहिँ के?
तर यस्तो अवस्थामा पनि उहाँहरूको धाक धम्की कम भएको छैन।
यो कुरो सुन्नुहोस्, हो यो कुरो कार्यकर्तालाई चाहिँ मैले बनाएँ भनेर भनेको छ, त्यो कार्यकर्ताहरूलाई चाहिँ भोट संरक्षणार्थ त्यो बोलिरहेछ त्यसले। अनि आम जनताले त्यो कुराहरू हेर्छ, यो कसले बनाएको र कहाँबाट बनेको कसरी बनेको भन्ने कुरो। अहिलेको नयाँ जेनेरेसनले हातमा मोबाइल छ, मोबाइलमा नेट छ, नेटमा गुगल छ, गुगलमा हेर्दाखेरि उतिखेरै थाहा पाउँछ। यो जेनेरेसनको व्यक्तिलाई हिजोको जस्तो मैले गरेँ भनेर पत्याउँछ हो। यो वाहियात बोले
तर नि जबरजस्त पत्याउन खोजिएको छ नि एमाले। हेर्नुहोस् त शैली, अहिले सबै कुरा हामीले गऱ्यौँ, यो सरकार असंवैधानिक छ, यो सरकारलाई कसले चिन्छ, यस्तो राणा शासनमा पनि यस्तो थिएन, सुशीला कार्की मभन्दा जम्मा 3.5 महिना कान्छी हुन्, उन चाहिँ कुन चाहिँ नौलो मान्छे हुन् लगायत अब महेश बस्नेतको हेर्नुहोस्, सुशीला हजुरआमालाई हामी राजीनामा दिन लगाउँछौँ। यी जुन जुन शैली एमाले अपनाएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
सुशीला आफू आएको हो, सुशीलालाई राजीनामा किन गराउने, भागे किन रे त्यो पहिला त्यो भन्नुहोस् न। ऊ भागेपछि नै सुशीला आएको हो। सुशीलाबाट मलाई आश छैन के गर्छन् भन्ने कुरा मलाई मतलब भएन, तर सुशीला आउनुको जडसूत्र त्यो खेती गर्दाखेरिको हली भने त्यही ओली होइन भने सुशीलालाई त्यहाँ सदना के के क्याबिनेटमा पुर्याउने त्यो बिरुवा रोप्ने हली, त्यो हली त ओली हो नि त। उसले नचाहिँदो गरेको थियो भने जनता सडकमा आउँदैन थियो। जनता सडकमा नआएको भएदेखि सुशीलालाई त्यो पद मिल्थ्यो, कहीँबाट ठाउँ थियो, सुशीलालाई त्यहाँ जाने परिकल्पना थियो, कहीँ केही थियो। यस्तो अवस्था आउनुको जड सूत्रधार म हुँ भन्ने कुरो त्यागेर त्यो दोष मलाई नलागोस् भनेर सुशीलामाथि खनिएको।
तर सुशीला कार्कीको विषयमा एमाले अध्यक्षले कतिसम्म भन्नुभएको छ भने दुर्गा प्रसाईले जुन भिडियो सार्वजनिक गरेका छन् त्यो भिडियोमा सुशीला कार्कीले तिनी नेताहरूलाई किन चाहिँ हेलिकप्टरबाट सेनाले उतारेको, तिनीहरूलाई मार्नुपर्ने थियो भनेर सुशीला कार्कीले बन्द कोठामा बसेर भनिन्। त्यो भिडियोको चाहिँ वास्तविकता बाहिर आउनु पर्यो भनेर एमाले अध्यक्ष खोज्दैछन् अहिले।
मैले सुनेकोमा चाहिँ अब मार्नुपर्छ भने भने होला त्यतिखेर 24 गतेको भिडियोमा कसले के बोलेन भन्ने कुरो त होइन, पार्टीका कार्यकर्तै फुक्का भनेर आएका हुन्। फुक्का भनिन्छ नि हाम्रो केटाकेटीमा खेल खेल्दाखेरि दिसा पिसाब लाग्यो भनेदेखि त्यो खेल छोडेर जानु पऱ्यो नि दिसा पिसाबको लागि त, त्यतिन्जेललाई त फ्री पाउनु पऱ्यो। फ्री हुनुलाई फुक्का भन्ने चलन थियो हाम्रो। अनि फर्केर आइसके पछाडि फुक्का फुक्को भनेर अनि फेरि खेल मैदानमा हामी प्रवेश गर्थ्यौँ।
कबड्डी सबड्डी खेल्दाखेरि चुचु भन्ने खेल्थ्यौँ हामीले। यिनीहरू खेल्ने बेला हाम्रो फुक्का भनेर मात्रै जान पाइन्थ्यो। हेर्नुहोस् है, त्यो बेलामा कसैले छोइदिएमा यताउति गरेमा त्यसको क्षति हुँदैन थियो, हार्नु पर्दैन थियो भने फुक्का भन्नु पाइन्छ भने 24 गते त काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जम्मैले फुक्का भनेर आएको हो नि त, त्यो दिन पार्टी भनेर आएको होइन नि। 24 गतेको दिन लिएर आउनुमा ओलीको सबैभन्दा ठुलो हात छ र ओलीको कारणले गर्दाखेरि 24 गतेमा यति वितण्डा भयो, त्यो ज्ञान ओलीलाई थाहा छ र अलिकति तपाईँ मात्रै परिघटना के हो त भनेर भन्ने मान्छेलाई पनि थाहा छ। त्यो थाहा भएको हुनाले ओलीलाई त्यसबाट आत्मरक्षा गर्नका निम्ति, जोगिनका निम्ति अनि उनले यी ठुला कुराहरू गरेर जो चोर उसको ठुलो चोर भनेर कराएको मात्रै हो, उनले कराएको त्यति हो। र अहिलेसम्म 3 चोटि प्रधानमन्त्री भयो, तिनै पटक गलतिएको व्यक्ति हो ओली, गलत्याइएको व्यक्ति हो तिनै पटक। अनि उसले संवैधानिकताको प्रश्न उठाउने, पहिलो पटकको ल छोडिदिउँ, खुट्टो भाँचियो, प्रचण्डले छोडिदियो, अर्काको हो त्यो प्रचण्डको कारणले। यदि प्रचण्ड रिसाउनु पर्ने वातावरण बनाएको रहेछ भने उसकै कारणले, प्रचण्डले ऊ पनि त त्यतिकै रिसाएन होला नि त, उसले भाग खान नपाए पछाडि नै रिसाएको होला नि। त्यो प्रचण्डले छोडिदिएर अथवा त्यो बेलासम्म प्रचण्डले आफै प्रधानमन्त्री हुन निम्ति काङ्ग्रेससँग गएर प्रधानमन्त्री त खाएको हो नि त 6 महिना। त्यो भएको हुनाले धोकाले गलतिएको व्यक्ति पहिलो पटक प्रचण्डको धोकाले गलतिया व्यक्ति हो नि त। पहिलोचोटिलाई छोडिदिउँ, त्यति उ गर्नु परेन, उसलाई नै अनुभव थिएन, अवस्था पनि अल्पमतको थियो, देशमा नाकाबन्दी पनि थियो, नाकाबन्दी हटाउनलाई विदेशी प्रभाव पनि थियो, त्यसले गर्दाखेरि ऊ बाध्यताले बाहिर निस्किनु पर्यो। यसलाई एक्सक्युज गर्नलाई मजाले सकिन्छ, त्यो एक्सक्युज गरेको पनि हो। त्यही कारणले गर्दाखेरि दोस्रो पटक ओलीलाई प्रधानमन्त्रीको नाममा प्रस्तुत गर्दा आम जनताले सूर्यमा छाप लाएकै हो 74मा। 74 पछाडि 77मा त यसले कतिसम्म क्रूर बनेर निस्क्या, जसलाई अदालतले गलत त्याएर के हो बालुवाटारबाट बालकोटको बारदलीमा लिएर गएर बा नरिसाउ भन्ने अवस्था पुऱ्याएको हो नि त। हो, त्यो त उसकै कारणले गलत्याएकै हो, अदालतबाट ठाडो आदेशमा गलतिया हो। अस्ति त झन् लज्जास्पद, सडकबाट लात्ते भकुन्डो हानेर हेलिकप्टरमा पारेर हेलिकप्टरबाट लहट्या मान्छे होइन, जसले सत्तामा गएको बेलामा सत्ताबाट बहिर्गमन भकुन्डो खाएर निस्किनुपर्छ, त्यसले मैले राम्रो गरेको थिएँ भन्नुपर्छ। जनताबाट तिरस्कृत भएर निस्किया हो नि त। योभन्दा लज्जाको विषय अर्को हुँदैन।
तर उहाँमा कुनै अहङ्कार कम भएको छैन त बोधराजजी, उहाँ त अझै सरकारलाई धम्काउनु भएको छ, सुशीला कार्कीलाई धम्काउनु भएको छ, अब एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि धम्काइराखेका छन्।
मजाकमा बोलेको छ, मजाकमा हिँडेको छ। हो,
अब जहाँ गयो त्यहीँ विरोध भएको छ। एनपिएलमा गयो केपी चोर देश छोड्को नारा लागिराखेको छ, बाह्रमा गयो त्यहाँ झडप भइरहेको छ, प्रदर्शन भइरहेको छ, हानाहान भइरहेको छ, प्रहरीमाथि ढुङ्गामुढा बर्सिएको छ, जहाँ गयो त्यहीँ विरोध भएको छ, तर पनि उहाँहरू सरकारलाई धम्काउन छोड्नु भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो छ क्या, गाउँमा छट्टु स्याल छिरो भने होइन, गाउँमा कुखुरा सुखुरा परेवा पालेका मान्छेहरूलाई र साना केटाकेटी भएका घरमा त्राइमाम मचिन्छ होइन, त्राइमाम मचिन्छ होइन। अहिले भएको देशको त्राइमाम यो छट्टु स्याल भएर छट्टु स्यालको रूपमा आयो यो। यतिखेर मैले किन यसलाई छट्टु स्याल भनेको छु भनेदेखि यतिखेर काङ्ग्रेस एमाले, काङ्ग्रेसको तपाईँको आफ्नै गाँड कोराकोर छ, छोडिदिनुहोस्। यतिखेर यिनीहरूले यदि सुध्रेको हो भने के गर्नु पर्थ्यो भन्नुहोस् त। यतिखेर यिनीहरूले सङ्घीयतामाथि धावा बोल्दाखेरि देशमा अर्को आगो बल्थ्यो। सङ्घीयता चाहिन्छ भन्ने पनि छ, चाहिँदैन भन्ने पनि छ। त्यसलाई यिनीहरूले अहिले चलाउनु हुँदैन थियो यो सङ्क्रमणकालमा, किनभने जुन दुइटै पक्षलाई थेग्न सकिँदैन नि। चाहिन्छ भनौँ भनेदेखि एउटा झगडा गर्छ, चाहिँदैन भनौँ भने अर्को न्यु खोज्छ। यसकारण दुवैले यथास्थितिमा बस्न दिनुपर्छ। राजा चाहिन्छ भन्ने छ, राजा चाहिँदैन भन्ने छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, किन हुनु पर्यो भन्ने मान्छे छ। त्यसकारण यी द्वन्द्वात्मक विषयमा चुप लागेर बसेर आर्थिक निर्णयहरू त गर्न सकिन्थ्यो नि। आम जनतालाई ऋण सहज हुने वातावरण, सहकारीमा पीडितहरू, सहकारीबाट पीडितहरू बचतकर्ताको नाममा पीडित, ऋण खाएर ऋणीका नाममा पीडित, तिनीहरूको यथोचित सम्बोधन गर्ने उपायहरू सब नाइ कसले भन्ने, नाइ कसले भन्ने भन्नुहोस्। ती सम्बोधन गर्ने उपायहरू अहिले खोज्न पर्ने। भ्रष्टाचार सबैभन्दा ठुलो जडसूत्र हो। भ्रष्टाचार न्यूनीकरणका उपायहरू जस्तो हामीले भनेका छौँ नि, सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, एकजनाको एउटै मात्र खाता बनाऊ, ठुला दरका नोट नराखौँ, पारदर्शी अर्थनीति बनाऊ, अनि नजान्ने जनताहरूलाई त्यसलाई जान्ने बनाऊ। जस्तो हिजोको दिन मान्छेलाई एन्ड्रोइड मोबाइल चलाउन आउँदैन थियो नि त, अहिले त टिकटक बनाएर भाइरल भएको छ नि त, सिके जाने रहेछ नि त टेक्नोलोजी भन्ने होइन। यो सिकौँ न, यसो गरौँ 2 वर्षभित्र। जस्तो हिजोको दिन मान्छेले टेलिभिजनको रिमोट त चलाउन जान नि, टिभी नै नदेख्ने मान्छे थियो त, अङ्गै चिन्दैन थियो त। अहिले त टेलिभिजनमा च्यानल खोजी खोजी आफूलाई मनपर्ने च्यानल खोज्छ त मान्छे। बुढाबुढीका घरमा लिएर गएर राखिदिँदाखेरि पनि गरेकै छ नि त। भने कम्तीमा त्यो कुराहरू गरौँ हामीले। जनतालाई सहजीकरण केले हुन्छ, भ्रष्टाचार न्यूनीकरण कसरी हुन्छ, रोजगारी सिर्जना गर्नलाई के गर्नुपर्छ? ल तपाईँको अहिले भन्नुहोस्, यो सुकुम्बासी समस्या समाधान आयोगलाई खारेज गरिदियो अहिलेको सुशीला सरकारले। त्यो सरकारले उसको पनि नियत सत्यति छैन है, म भन्दिनँ, उसले त्यो प्लान बनाएको छैन। अब यदि हामीले अहिले हामीसँग 75 लाख घर दूरी छौँ, 60-65 लाखभन्दा बढी, 60-65 लाख हाम्रा सुरक्षित आवासहरू छन् भने आफ्नै घरहरू छन्, नेपालीहरू छन् हेर्नुहोस् है। तर हामीहरूका पोखरा, काठमाडौँ भए जम्मै सहरहरू हेर्नुहोस्, गाउँ गाउँमा हेर्नुहोस्, सबै घेरेर लिएर जाँदाखेरि ती सबै प्राय घरहरूमा एउटैका 10वटा भएको हुनाले 15 देखि 20 लाख घरधुरीहरू हामीहरूका सुरक्षित आवासमा छैनन्। हिजोकै छाप्रो साप्रो जेसुकै होस्, घर मेरो भनिन्छ, तर घरको स्वरूपमा त्यसलाई वास्तविक घर छैन, न सुविधा सम्पन्न छ न तपाईँको सुरक्षित छ, दुइटै किसिमले छैन। अब सरकारले यतिखेर सुकुम्बासी समस्या समाधान आयोगमा हाल्न पर्ने पैसा जति कति वार्षिक रूपमा छुट्याएका छौँ, त्यो पैसा लिएर जा जनता आवास बैङ्कमा हाल। अनि जनता आवास कार्यक्रम भनेरै घर बनाएर दिने भनेको छ, अहिलेसम्म दिएको छैन। त्यो टोयलेट जस्तो दुई कोठे घर धुर्मुसियाभन्दा पनि त कबाडी छ नि त सरकारले दिने त होइन, कम्ती हो धुर्मुसको त अलिकति देखाएर बनाइदिएको छ नि त उसले चन्दै उठाएर भने पनि, भने त्यो किसिमको घर होइन। हजारौँ ती घरहरू बना, त्यो पैसाले गरिबी निवारण मन्त्रालय छ, अहिलेसम्म एकजना पनि गरिबी निको भएको होइन, त्यहाँबाट निको भएको छ? तपाईँलाई थाहा छ कहिले गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिबी निक्रिया तपाईँलाई कसैलाई थाहा छ? जो मन्त्री भयो त्यसकै गरिबी गयो, त्यस्तो खाले मन्त्रालय छ, त्यसको लागि पैसै राख्नु परेन पर। अनि त्यसपछि गएर तपाईँको जनता गरिबी निवारण अनि यी जम्मै के आय स्तर बढाउने यी अनावश्यक खर्चहरू हालेलाई सबै लिएर आऊ, एकै ठाउँ राखेर जनता आवास बैङ्क जसरी नेफ्रा बनाइयो त्यसरी एउटा बैङ्क बनाऊ, 2-4 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाएर त्यो बैङ्कमा हालिदिउँ। किनभने सार्वजनिक ऋण भनेको 1-1.5% 2% बढीमा 2% आउँछ अन्तर्राष्ट्रिय स्तरबाट पनि, लङ टर्म हुन्छ, सफ्ट लोनको रूपमा ल्याउँ। अनि त्यो राखिदिएर हरेक साल 1 लाखवटा घर बनाउने भनौँ त अहिले एकजना ठेकदारले एक वर्षमा 10वटा घरभन्दा बढी त नबनाउला नि त, लेबर पर्याप्त राखेर 10वटा घर 1 लाख घर बनाउनु पऱ्यो भनेदेखि नि 10,000 जना चाहिँ ठेकदारहरू लागु हुन्छ, 10,000 ठेकदार चाहिन्छ। ठेकदारै 10,000 चाहिन्छ भने कामदार कति चाहिएला, त्यहाँ वस्तु कति कन्ज्युम होला? र एक ठाउँमा 1000वटा घर बनाऊ, कम्तीमा 1000-1500 घर बनाऊ। अब त्यहाँनिर रोजगारी क्रिएसन, एउटा ठेक्काबाटै क्रिएसन भयो, अनि जनतालाई सित्तै नदिने, 30% भुक्तानी, 100% ऋण, जग्गा ल्यान्ड पुलिङ विकास मोडल होइन, कहाँनिर सहर बनाउने हो त्यहाँको जग्गा सर्लक्क राज्यले ल्यान्ड पुलिङ गर्ने जग्गा लिने, 60% विकसित जग्गा जनतालाई फिर्ता दिने, 40% आयोजनाले राख्ने, 20%ले खुल्ला क्षेत्र पुग्छ, बाटो पुग्छ, चौडा बाटाहरू पुग्छन्, अनि त्यस पछाडि गएर बाँकी रहेको 20% फ्रीमा जग्गा आउँछ। फ्रीको जग्गामा उधारोमा बेच्ने, फ्रीमा लिएर उधारोमा बेच्दाखेरि राज्यलाई घाटा लाग्यो, अब ब्याज लिइरहनु पर्यो, ती क्रिएसन हुन्छ। अब हजारौँ घर त्यहाँ भए पछाडि कम्तीमा 400देखि होइन 1000 घर भएको ठाउँमा 400 घर र 5000 घर भएको ठाउँमा 3000 घरलाई राज्यले रोजगारी दिनै पर्दैन। के हुन्छ त्यहाँभित्र?
किराना पसल कति चल्ला, चिया पसल कतिवटा चल्लान्, त्यहीको जनताले लगानी गर्ने त हो नि। कस्मेटिक, फेन्सी, जुत्ता चप्पल, वर्कसप, मोबाइल पसल, हार्डवेयर, पर्दा, कपाल काट्ने, डेरी, तरकारी पसल कतिवटा चल्ला। जब त्यहाँ राज्यले रोजगारी दिनै पर्दैन, आफै रोजगारी हुन्छ, उसलाई किस्ता तिर्ने पैसा नि हुन्छ, जनता छोराले सुख नि पाउँछ, सबैले सबै कुराहरूको उपभोग नि गर्न पाउँछ। अब यो गर्दाखेरि खोला किनारामा बस्ने मान्छेलाई रेस्क्यु गर्नु परेन, बाढीले बगाएन। पहिरा बस्ने मान्छेलाई पहिरोले थिचेर मारेन, पहिरा बस्ने मान्छेलाई त्यहाँ लिएर राख्न सकियो। अब यसो गर्दाखेरि जनतालाई पनि सुविधा सम्पन्न ठाउँतिर ल्याइयो। यतापट्टि काम गर्दै लिएर जाँदाखेरि 5 वर्षलाई त रोजगारी वार वार देशमा भएको मान्छेले काम छोड्नै पर्दैन, लाखौँ रुपियाँ पैसा मान्छेले कमाउन थाल्छ भट्टाभट। भने यस्ता कुराहरू गरौँ न भन्दाखेरि आयोग बनाउने, आयोगमा 37 जना तँलाई, 37 जना मलाई, 38 जना तँलाई सरकार पक्ष भएको हुनाले 39 जना काङ्ग्रेसलाई, 38वटा जिल्ला एमालेलाई, अनि त्यहाँ जिल्लै पछि सुकुम्बासी समाधान आयोगको समूह, त्यहाँ सरकारी कर्मचारी, अनि त्यस पछाडि गएर राज्यको बजेट, अनि डाँडाको जग्गा 3 लाखको जग्गा 13 लाखमा किन्ने, अनि त्यो पैसा उनीहरू घुस खाने, अनि गाउँले छोरालाई 10 जनालाई थुम्का, जनालाई ठुलीटार, 5 जनालाई सान्डी, 4 जनालाई सुलीकोट, ए अनि त्यहाँ रोजगारी सिर्जना हुन्छ। अनि त्यसका पानी बिजुली जम्मै लगिदिनु पर्ने, अनि 2 रोपनी जग्गा लिएर गएर कुखुरा पाल्दाखेरि कुखुरा पाल्न नि नपुग्ने भए पछाडि त्यहाँ मान्छे बस्छ, सुख पाउँछ, सुकुम्बासीलाई पूर्जा दिए अरे। हुकुमबासी पनि यहाँ बसेर सुकुम्बासी भनेर भन्ने, खोला किनारा मान्छेले बस्न पर्ने, बाढी आए डुब्नु पर्ने, यी सबै कुराको एकैचोटि समाधान भयो। 30 वर्ष भुक्तानी भने पछाडि बोट मासिएन, बिस्तार घरबाट तिर्नुभन्दा सस्तो पनि आयो। बाउ छोरा मिलेर कमाएर अलिकति किस्ता तिर्छन्, अप्ठ्यारो परेको दिन राज्यले हेरिदेऊ, बाउ छोराले कमाएनन्, कोभिड भयो यताउति भयो भने यति बेलाको किस्ता अहिले परेन है, पछि देऊ। बखको पैसा हो नि त, बजेट खर्चको पैसा हो नि त। अनि त्यो गर्ने बित्तिकै यो देशमा कहिल्यै पनि जुन दिन तपाईँ म सुकुम्बासी भयो के गरेँ भने म सुकुम्बासी भएँ है भनेर हात ठडाए पछाडि अब मलाई घर चाहियो भने पछाडि फलानु घर बस, अब 30 वर्ष लाएर सही गर्नुपर्छ, त बुढो भइस् त 30 वर्ष बाँच्दैनस्, तेरो छोरालाई नि सही गर। मैले नयाँ घरमा गएर बसेँ, अब मैले सकन्जेल मेरो कमाइबाट तिर्छु, भोलि बिहान मेरो छोरो उसले खाने हो नि त त्यो घर, किस्ता तिरे पछाडि त उसको हो सम्पत्ति, उसले तिर्ने हो। अनि जनता छोराले राज्यले तोकेको घाँसबासको व्यवस्था भयो। यी खेलाउँदा खेलाउँदै क्रिएसन हुन्छ। यो मैले एउटा उदाहरण भने, पर्यटनमा कति गर्ने, हाइड्रोमा कति गर्ने, उद्योगमा कति गर्ने। अहिले तपाईँको बजेटको पैसा लिएर गएर राखेर 2% ब्याजमा उद्योग खोल्नलाई पैसा दिने हो भनेदेखि यो देशमा उद्योगहरू एक वर्षमा 10,000 भन्दा बढी उद्योगहरू, दसौँ हजार बिसौँ हजार उद्योगहरू, कसैले साबुन, कसैले पोल्ट्री, कसैले मैनबत्ती, कसैले चिम, कसैले तिहारका बत्ती, कसैले यो कति गर्ला। तपाईँ हामीले जम्मैले गएर युट्युबमा भिडियो बनाएर हाले पछाडि युट्युबले पैसा दिन्छ अरे भनेपछि उसले पैसा दिन्छु भन्दाखेरि तपाईँ आफू क्यामेरा किन्नुभयो, तपाईँले क्यामेरा किन्न आउनुहुन्छ भने पछाडि न्युरोटा उसले अर्कोले क्यामेरा पसल राखो। अब अहिले मेरो अभिव्यक्ति जनताबाट पुग्दाखेरि क्यामेरा बेच्नेदेखि लिएर गएर यो साइड बेच्नेसम्म र त्यो क्यामेराबाट पस्केको हेर्नलाई मोबाइल बिक्री हुनेदेखि लिएर गएर मोबाइल कम्पनी र यसको मर्मत सम्भारदेखि लिएर गएर यसका अन्य पाटपूर्जा सहित बेच्ने र तपाईँहरू सहित जम्मैलाई कतिजनालाई यसले बन्धनमा लिएर आयो। क्रिएसन भने यही त हो नि, जे छ त्यसैलाई। मैले भन्छु के बेला बेला यो देश बनाउनलाई यस्तो नेता चाहियो जो कादर खान जस्तो होस्।
यसरी देश बन्छ त।
भने सुन्नु, म कादर खान जस्तो एउटा उदाहरण दिएँ मैले, कादर खान जस्तो। कादर खान मोडलमा देश चलाउनु पर्ने अवस्था छ। कादर खान मोडल भने ऊ नेता हो, उसले दुईवटा कुरा गर्थ्यो कि यो देश नबन्नुको कारण के हो नेताजी भने जम्मा दुईजना मान्छे खत्तम भएर, जम्मा दुईजना मान्छे खत्तम भएर यो देश बिग्रियो भन्यो। दुईजनाले यत्रो देश बिगार्छन् भने ती को हुन्, तिनलाई त कारवाही गर्नु पर्यो तुरुन्तै भने। एउटा भोट माग्ने, अर्को भोट दिने, यी दुईजना मात्रै हो बेकुफ। एक अनि उसले अर्को काम के हो भनेर लगाइसके पछाडि ज्यालामा काम दियो। केहरू थाहा छ तपाईँलाई? सर र मान्छे आए, उसलाई गाउँलेको अगाडि के गर्नुपर्ने भनेदेखि मेरा घर तेरा घरका भन्दा बढी नोकर छन् भनेर राख्नु पर्ने। घरमा काम छैन, नोकर बढी राख्नु पर्ने, 10 जना नोकर राखिदियो। 2 जना मान्छे भएको ठाउँ 10 जना नोकर राखे पछाडि काम हुन्छ धेरै। काम सकेर केटाहरू सुते, सुते पछाडि उसले के भन्यो, काम सकिहाल्यो, हामीले जम्मै सिध्याइसक्यौँ भने, ए मैले दिनभरिको ज्याला दिया हो, सुत्न पाउँछौ, अब यो इँटा बोकेर लिएर जा छतमा, इँटा छतमा लिएर गए। अब तै पनि घडी छुट्टी हुने बेला भएको छैन, यसो हेर काम सिद्धियो अब भने। अनि फेरि आएर बसे उनीहरू, छुट्टी नभए हिँड्न पाइँदैन, सर छ। अनि त्यसो भने पछाडि किन बस्या तिमीहरू भने चाहिँ काम जम्मै सिद्धियो, इँटा पनि माथि लैसकियो, अब त माथिको इँटा तल झार, पैसा सिधै आउँदैन नि त। अर्थात् मान्छेलाई त्यही बिचमा रोजगारी सिर्जना गर्नलाई काम सिर्जना गराइदिनुपर्छ। ओल्टिने र पल्टिने गर्दा गर्दै मान्छे कोल्टा कोल्टिने गर्दा गर्दै आइहाल्यो नि रोजगारी। यी कुराहरूलाई सम्बोधन गरेर अनि निर्वाचनमा जान पर्ने। अब अहिले सुशीलालाई निर्वाचन गराउनु परेको छ, हामीलाई निर्वाचन चाहिएको छैन। काङ्ग्रेस र एमालेलाई निर्वाचन चाहियो हो, निर्वाचन चाहियो, ऊ भोटमा जान सक्ने अवस्थामा छैन। सबैलाई घाँडो त्यो चुनाव किन चाहियो? अनि त्यो चुनाव फेरि ल होस् गरौँ, सुन,
चुनावमा नगए त लोकतन्त्रभन्दा अराजकता रोजेको ठहरिन्छ भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
त्यस्ता त गफ दिनु पर्दैन, हामीले धेरै भइसकेका छौँ। 59मा शेरबहादुर लिएर गएर संसद विघटन गरिदियो, हो गर्दै हो कि होइन? गरिदिइसके पछाडि लिएर गएर सरकारलाई बुझाइदियो राजालाई। त्यस पछाडि माओवादी सहितको 63को आन्दोलन पछाडि 64मा आएर संविधान सभाको निर्वाचन हुन्जेलसम्म प्रतिनिधि सभा होइन, वडा कहीँ केही पनि थिएन, स्थानीय निकाय जम्मै सिद्धिया थियो। स्थानीय निकायको नि म्याद नथपे होइन, त्यो नहुँदाखेरि त चल्या थियो। 56 सालमा स्थानीय निर्वाचन भए पछाडि त्यसको अर्को पटक 74 सालमा भएको हो स्थानीय निर्वाचन। त्यतिन्जेलको हामी खान नपाएर मरेन त, ठुला कुरा गर्नुपर्छ हामीलाई। 68मा आएर संविधान नबनाएर नबनाई गरेर खिलराजालाई लिएर आएर फेरि चुनाव गरेर भुइँचालो गए पछाडि आएर बल्ल संविधान बनाएको होइन, त्यो फाइदा छ। अर्को पनि भन्छु, 79मा चुनाव भएको, सांसद जितेर आएको, दलहरू थिए, 275जना सभासदहरू थिए सदनमा, गरे चाहिँ के?
हो
सहकारीको ऊ नआउन्जेलसम्म काङ्ग्रेसले बाटो छेक्या। सुरुमा आउने बित्तिकै प्रचण्डले सबैभन्दा महान काम गर्यो, वर्ल्ड रेकर्ड राख्यो धुन्दुले, 5 चोटि विश्वासको मत। त्यसले विश्वासको मत लिएर नलिएर तपाईँ र हामीलाई के फरक पर्यो? हो, उथल र पुथल 5 चोटि विश्वासको मत। त्यस पछाडि गएर काङ्ग्रेसले सहकारीको छानबिन गर गर भनेर दुईटा सदन सिद्ध्याइदिएर, दुईटै सदन सिद्ध्याइदियो होइन। बजेट लिएर आउने बेला अप्ठ्यारो परे पछाडि सहकारीको छानबिन समिति गठन गर्ने भनेर भनियो। अनि त्यो भने पछाडि प्रमाण के के चाहिन्छ गगनहरू उफ्रिया तपाईँले देखिहाल्नुभयो, लाजको पछारो समाचार मात्रै थियो हामीसँग।
हो।
अनि जब सहकारीको प्रतिवेदन आयो, ऊ त्यो पल्टेर चपली हाइटको सरकार आयो, लिएर गएर रविलाई जाग्दिए। रविलाई जेल जागे पछाडि रासोपा र राप्रपा मिलेर यो सरकार चाहिँदैन भनेर उभिए मात्रै हो। कहिलेसम्म उभिया थिए? अस्ति जेनजीको आन्दोलन हुँदै गर्दाखेरि पनि त्यहाँ रासोपा र राप्रपा सदनभित्र छिर्ने, हाजिर गर्ने, तलब बुझ्ने, बाहिर निस्किने, हाम्रो विरोध छ भनेर हिँडे होइन। त्यस्ता पाङ्ग्रेहरू लिएर आउनलाई हामीलाई के चाहिँ हतार छ? हतार छ? जनताको काम गरे कि उनीहरूको पार्टीको काम गरे? न्यून भिजिबिलिटी आए पछाडि त्यो छानबिन गर, छानबिन गर। रमेश लेखकको
अब पार्टीहरू चाहिँ के होला? जस्तो एमाले सरकारलाई धम्की दिएको छ, रातो मसी छापिएको छ, नाराबाजी भइराखेको छ, विरोध भइराखेको छ, एमाले के होला? काङ्ग्रेस चुनावमा सहभागी हुन्छु भनेको छ। अब नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड पनि अब जेनजीसँग संवाद भन्दै अब पेरिस डाँडामा कार्यक्रम गर्दै आउनु भएको छ। एमाले अब हामी चाहिँ मङ्सिर 27 गते एमाले के हो देखाउँछौँ भनिराखेको छ। अहिले पनि अस्ति नेसनल भोलिन्टियर फोर्स गठन गर्यो, हिजो जनप्रदर्शन गर्यो, सरकारलाई धाक धम्की दियो, अब हामी चुनावमा पनि भाग लिनु, संसद पुनर्स्थापना हुन्छ, यो सरकार ढाल्छौँ भनिराखेको छ एमाले। के होला बोधराजजी?
एउटा कुरो, यो सरकार ढाल्नु नि पर्दैन, ठड्याएको मात्रै हो। एमाले फुर्ती गरेर हामीले ढाल्यौँ भनेर भन्नलाई चाहियो होला। हेर्नुहोस् है, एमालेलाई भन्नै पर्दैन, यो सरकारको अवस्था भक्तपुरको बिस्केटको लिङ्गो जस्तो हो सरकार। यो सरकार तिमीहरूका दुधै त्याइ त गलत तिहार निक्लिया छ। यी त जम्मा फाउन्डेसनका 17 जना मिलेर बनाएको सरकार।
होइन, यो सरकारसँग पनि तिमीहरू डराएर यसका सरकारको बारेमा नि बोलेर बस्छौ भने तिमीहरूभन्दा घटिया मान्छे कोही पनि छैन। कतिजना भएर बनाएको हो अहिलेको सरकार? अहिलेको सरकारको हैसियत कति? राजनैतिक नियुक्ति भएका ठाउँहरू र संवैधानिक अङ्गहरूमा पहुँच कति यो सरकारको? तिमीहरूकै पाला किन्दै गाडी चढ्नु र तिमीहरूकै पाला बन्या कुर्सीमा बस्नुदेखि सिवाय काम केही अरू काहीँ केही काम नभएको सरकारलाई त्योदेखि नि तिमीहरू यो के के न हो भनेर पोल्छौ भने उही प्रधानमन्त्री जस्तो मान्छेले नगरपालिकाका मेयर हर्क साम्पाङ र बालेनसँग जुद के सिँगौरी खेले जस्तो, यो सुशीला सरकारसँग एमाले सिँगौरी खेल्छ भनेपछि योभन्दा नालायक फटाहा हात्ती र खरायोको उघार परे जस्तो कुस्ती खेले जस्तो। कुस्ती खेल्न जाँदाखेरि खरायोको हो, खरायो त उफ्रिन्छ त, हात्तीको बेजत होइन, हात्तीको बेजत होइन भने यो बेजत, इज्जत र बेजत भन्ने थाहा नभएको एमाले भन्ने पार्टी, कहाँनिर इज्जत छ भन्ने कुरो थाहा नभएको पार्टी, यस्ताले गर्ने यस्तै हल्ला हुन्। यो काहीँ केही पनि होइन। यो सरकारलाई के गाली गर्नुहुन्छ? ल, सुशीलाको राजीनामा दे, राजीनामा दे, अर्को प्रधानमन्त्री खडा नगरेसम्म कि संसद पुनर्स्थापना भएर आएर सदनबाट प्रधानमन्त्री बन्नुपर्छ, होइन भनेदेखि फेरि त्यस्तै खाले नियुक्ति गर्नुपर्ने भए पछाडि अर्को नियुक्ति गर्ने आधार छ? छैन। सुशीला अलरेडी केयरटेकर, राजीनामा दिए पछाडि राजीनामा पछाडि अर्को सरकार नबनेसम्म के हुन्छ? केयरटेकर। केयरटेकरलाई केयरटेकर राख्नलाई चाहिँ के चाहिँ उपलब्धि हुन्छ र फुर्ती गरे भने नि, बोले के भने नि। ल, सुशीलाको वैकल्पिक सरकारको नेतृत्व कसले गर्ने? त्यो व्यक्ति लिएर उसले के के काम गर्ने जनतालाई भन, त्यस पछाडि बनाऊ न। ल, सर्वदलीय सहमति बनाऊ, यतिखेर द्वन्द्व नआउने जति सबै क्षेत्रहरू सम्बोधन गर्ने, सर्वदलीय सहमतिबाट अहिले कानुनको रूपमा लिएर जाने, ती सबै कानुनहरूलाई संसदबाट बनाउनु परेन, संविधानलाई नै मिचेर बनाउनु पाइन्छ। अहिले संविधानको धारा पल्टाइराख्नु पर्दैन, संविधानै अर्को लेख्न पाइन्छ। सदन भए पो दुई तिहाई चाहियो, सदनै नभए पछाडि केलाई फुइँतिहाईका बनाएको चलिहाल्छ नि। फुइँतिहाईले बनाउने होइन। अहिलेको सुशीला सरकार फुइँतिहाईको होइन, जनताले ढुङ्गाले हिर्काइदिएपछि भने संविधानै अर्को लेखेर जाँदाखेरि पनि यही हो भनेर एकदम भव्य दीपावलीसहित कार्यक्रम राखेर आजदेखि संविधान यो लागू भयो भने पछाडि त्यही हो संविधान। ल, तपाईँको बेलुका राति उठेर आजदेखि 1000को नोट चाहिँ चल्दैन र भने पछाडि भोलिपल्ट बिहान कसले लिन्छ? मोदीले त्यसो भने पछाडि पैसा लियो कसैले? बैङ्कले सिवाय कसैले पैसा लियो? अर्का पैसा लिन्छ? आजसम्म त्यत्रो महत्त्व छ, त्यही कमाउन निम्ति लडेर बसेको छ। घरमा भएको पैसा भोलि बिहानदेखि चल्दैन भने पछाडि त्यो कागजको खोस्टो भुराले च्याते के पेले के भने यो ठुला गफ नगर न हो, जम्मै देखिसक्यो। कसरी जाने भने पछाडि जुवा खेल्ने मान्छेले, तास खेल्ने मान्छेले म्यारिज खेल्दाखेरि प्याउटो 3टा थपौँ, अनि 6वटा राखौँ प्याउटा, माल अल्टरलाई पनि 5 गनौँ, सल्टरलाई पनि 5 गनौँ, अथवा म्यारिजलाई 15 भनौँ, भुइँमा देखाएकोलाई 25 भनौँ, सबैको सहमति हुने बित्तिकै त्यही हिसाबले माल काउन्ट हुन थाल्छ होइन। सरकार र संविधान त्यही त हो नि। नियम र कानुन भने यो 4जनामा लागु हुन्छ भने यो देशभरि लागु हुन्छ। देशभरि चित्त बुझ्ने गरी लेख्नु न हो, लेखेपछि सिद्धि गयो नि, ताली पड्काएपछि निक्री गयो नि। हुन्छ भन्ने सदस्यले हुन्न हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत देखिएको हुनाले यो कानुन पारित भएको छ, सिद्धियो, कानुन बनिसक्यो। यहाँभन्दा बढी के चाहिँ गरेको छ?
अब अर्को विषयमा जाउँ। यो बाबुराम भट्टराई अभिभावकीय भूमिकामा रहने प्रगतिशील लोकतान्त्रिक पार्टीको आज एकता भएको छ, जहाँ सन्तोष परियार, जनार्दन शर्मा, सुदन किराँती लगायतका नेताहरू हुनुहुन्छ। र यो पार्टीले चाहिँ के गर्ला अब?
के पनि गर्दैन। यो देश निर्दलीयताको अपरिहार्यता भन्ने कुराको अहिलेको दस्तावेज हो। अब अहिले तपाईँलाई भन्नुहोस् न, पुराना भएका रैथाने पार्टीहरू निजीकरण भइसके। शरणार्थी राणाको काङ्ग्रेस हेर्नुहोस्, ओलीको एमाले होइन, धुन्दुको नेपाली कम्युनिस्ट पार्टी, अब के गरे उसको मात्रै होइन भनेर न्यु खोज्यो भने नागराज पतञ्जलि र क्यान्टोनमेन्टको हो, एनसिपी नेप्लिज कम्युनिस्ट पार्टी, एनबाट नागराज, सीबाट क्यान्टोनमेन्ट, पीबाट पतञ्जलि, तिनको पार्टी हो त्यो पार्टी निजी के निजी प्रायः निजीकरण भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त्यसलाई राष्ट्रिय स्वतन्त्र RSP भनेर लेख्ने गरिरहेको छ अङ्ग्रेजीमा। रविको स्वतन्त्र पार्टी हो त्यो, राष्ट्रिय होइन, त्यो रविको हो। अनि अब नयाँ खुल्यालाई हेर्न जानुहोस् तपाईँ, कसको पार्टी? कुलमानको पार्टी, दुर्गा प्रसाईको पार्टी, अनि हर्क साम्पाङको पार्टी, अहिले अब पार्टी,
हो, खगेन्द्र सुनवारको पार्टी, डाक्टर सुरेन्द्र भण्डारीको पार्टी, वीरेन्द्र बस्नेतको पार्टी।
पार्टी, ऋषिको पत्नीको पार्टी, पहिल्यै घडेर किन्ने नयाँ नामबाट भने। अब दलीय व्यवस्थाको औचित्य सिद्धियो, निर्दलीय प्रजातन्त्रमा जाउँ। निर्दलीय प्रजातन्त्रमा एकदमसम्म फुल फेज डेमोक्रेसी हुन्छ, एडभान्स डेमोक्रेसी निर्दलीय प्रजातन्त्रमा पाइन्छ। जस्तो मैले जम्मै दल छोडिदिएँ, अनुशासनको कारवाही लाग्दैन, मलाई पार्टीबाट निकाल्ने छैन त कसैले। शेरबहादुरलाई गाली गरे पनि मलाई कसैले पार्टीबाट कारवाही गर्दैन। ऊ आज भाइ बहिनी दुइटालाई गरे नि त मसी छाप्ने, नेवी सङ्घले कारवाही गर्ने रे, पार्टी छोड्दो भाइ, के का कारवाही? कारवाही हुन्छ। फुल फेज डेमोक्रेसी पाइन्छ। त्यसकारण देश र जनतालाई हितकारी पनि हुन्छ। मैले पटक पटक भन्दै गरेको छु, एउटा जिल्लाबाट 3 जना सांसद जितौँ, 231 सदस्यीय सभासद हुने रहेछ, अहिलेको भन्दा घटो, प्रदेश पनि चाहिएन। एकजना महिला अनिवार्य महिला सिटबाटै राखौँ, महिलाबाट निर्वाचित आउने राखौँ, जिल्लै पछि एकजना महिला आउने, अनि 2 जना पुरुष होइन, 2 जना खुल्ला पुरुषहरू आउने भनौँ। 33% महिलाको फुलफिल पनि भयो, दुईटा भोट हाल्ने भयो पछाडि गाउँमा द्वन्द्व पनि समाप्त भयो। एक भोट हाम्रोलाई, एक भोट राम्रोलाई, 33% राम्रा पनि आए, राम्रा नि आए नि त। जिल्लाको बौद्धिक व्यक्तिहरूले भाग लिने भयो। ल भन्नुहोस् त मलाई, काभ्रे जिल्लामा शिव मगाई र गोकुल बास्कोटालाई मात्रै भोट हाले जनताले, अरू कोही सभासदलाई फिटिकै भोट दिएन। अब भन्नुहोस्, काभ्रे जिल्लाको हित चाहने र यो देशलाई योगदान पुग्ने मान्छे दुईजना शिव मगाई र गोकुल बास्कोटा मात्रै हुन्, त्योभन्दा दिग्गज मान्छे अर्को छैन होला जिल्लामा। उसले प्रतिस्पर्धा गरौँ, पार्टीले टिकट नदिई हुँदैन, पार्टीलाई देखि सिवाय अर्कालाई भोट हाल्दैन, त्यो मान्छे ओझेलमा पऱ्यो कि परेन? ल तिनीहरूसँग कम्पिटिसन गरेर गोकुल बास्कोटै अथवा शिव मगाई नै आएको भए कम्तीमा उत्कृष्ट मध्येबाट फर्स्ट भएर त आउँथ्यो नि। जब मैले छोडिदिए पछाडि उही सिंह एजालाई जितेर आए पछाडि त्यसलाई संसद दलको नेता बनायो त, एक सिट जितेर ल्याउने, त्यो दलको संसद दलको नेता नि त्यही हो, प्रवक्ता नि उही हो, होइन? हो कि भयो कि भएन भने त्यस्ता यही अहिलेका कुराहरू भनेको त्यहाँ डेमोक्रेसी पनि छैन। फेरि व्हिप जारी हुन्छ। ज्ञानेन्द्र शाहीले प्रचण्डका बाउछोरीलाई मुख छाडेर युट्युबमा छायो, युट्युबले चिनो रे भने पछाडि राजेन्द्र ओलीले टिकट दियो, जुम्ला गएर काङ्ग्रेसले भोट हालिदिए पछाडि जित्यो, फेरि काङ्ग्रेसले भोट हालेको छ है त्यहाँ, काङ्ग्रेसको भोटले जित्यो। अनि त्यो जितेर यहाँ आइसके पछाडि काठमाडौँ आए पछाडि जसलाई सरापेर ऊ सामाजिक सञ्जालमा छाएको उसलाई पहिला पार्टीले व्हिप जारी गरौँ, लिएर गएर प्रचण्डलाई विश्वासको मत हाले हो। ल पहिल्यै पटक उसले प्रचण्डलाई मेरो विश्वास छ तैँले प्रधानमन्त्री चलाए हुन्छ भनेर ज्ञानेन्द्र शाहीले भोट हाले हो। What is democracy? यसलाई डेमोक्रेसी भनिन्छ? डेमोक्रेसी त म जस्तो हो, म जस्तो फ्री फ्रेङ्क मजाले। ओ रवि लामिछाने मिल्न गयो, ए आइतबार किन मिल्न गइस् त्यहाँ, क्या मजा। मलाई रासोपाले कारवाही गरेर निकाल्छ? ए शरणार्थी राणा, तिमीहरूका श्रीमती राख्नलाई तिमीहरूको श्रीमती पति राख्ने यहाँ कहाँहरूले मलाई कारवाही गरेर निकाल्ने? एमाले विभागीय कारवाही गर्छ मलाई? फुल फेस डेमोक्रेसी इन्डिभिजुअलमा छ, इन्डिभिजुअल निर्वाचन हुनुपर्छ। गाउँमा द्वन्द्व सिद्धियो, फेरि गाउँमा नि द्वन्द्व सिद्धियो नि। तपाईँले एक भोट तपाईँकै पार्टीलाई हाल्नुहोस्, काङ्ग्रेसलाई हाल्नुभयो होइन, बाँकी चाहिँ मलाई ले है। तपाईँका माओवादी पनि सम्पर्कमा आउँछ, अब एमाले पनि सम्पर्कमा आउँछ, रासोपा पनि सम्पर्कमा आउँछ। एउटा त तेरो पार्टीमा हाल, बाँकी रहेको चाहिँ मलाई ले है भन्न आए पछाडि तपाईँको र उसको झगडा पर्छ, फकाइनु भयो होइन। एमालेलाई काङ्ग्रेस, काङ्ग्रेसलाई कनेक्टिभिटी भएन, जनतालाई गाउँमा द्वन्द्वै समाप्त हुन्छ। अब यो देशको माटो सुहाउँदो व्यवस्था भनेको इन्डिभिजुअल फ्रिडम। हिजोको रापंश जस्तो दुई भोट भोट हाल्ने अधिकार दिउँ, रापंश होइन, होइन प्रशंस नयाँ शब्द लिएर जाउँ, प्रतिनिधि सभा सांसद सदस्य प्रशंसा निर्वाचन गरौँ, फुल पेज डेमोक्रेसी, व्हिप जारी हुँदैन। देश र जनताको निम्ति गलत बोले अर्कोचोटि हार्छ, सही बोले त्यसले वाह वाह पाउँछ।
हस् बुधराजी, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।